साथीहरू, स्वागत छ सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी नेप्सेबाट सूचीकृत भएका तीनवटा आइपिओ को बारेमा हामी छलफल गर्नेछौँ। पहिलो रहेको छ Mount Everest Power Development Limited, Sarvottam Paint Industry Limited, Everest Colour Limited रहेको छ। यी कम्पनीहरूको बारेमा आज हामी हेर्नेछौँ। यी कम्पनीहरूको आइपिओ स्वीकृत हिजो वैशाख 2 गते भएको थियो र आज मैले भिडियोहरू बनाइरहेको छु। सर्वप्रथम हामी माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट लिमिटेडको बारेमा हेर्छौँ भने यो कम्पनीले कुल सेयर 25,80,000 किता चाहिँ निष्कासन गर्न लागिरहेको छ र अङ्कित मूल्य 100 रुपियाँ रहेको छ। साथसाथै अर्को कुल निष्कासन रकम कति रहेको छ? 25 करोड 80 लाख रुपियाँ यो कम्पनीको कुल निष्कासनको रकम रहेको छ। भनेको पेड अफ क्यापिटल, त्यो आइपिओको पेड अफ क्यापिटल भने कम्पनीको टोटल पेड अफ क्यापिटल होइन कि आइपिओ निष्कासन गर्नेको टोटल पेड अफ क्यापिटल 25 करोड 80 लाख रहेको छ। र बिक्री प्रबन्धकको रूपमा चाहिँ एनआइबिएस क्यापिटल लिमिटेड रहेको छ। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको क्यापिटल चाहिँ यसको बिक्री प्रबन्धकको रूपमा रहेको छ। त्यसै गरी अर्को रहेको छ सर्वोत्तम पेन इन्डस्ट्री लिमिटेड रहेको छ। यो कम्पनीले 8,50,000 सेयर किता चाहिँ आइपिओ निष्कासन गर्न लागिरहेको छ र यसको अङ्कित मूल्य भनेको पनि 100 रुपियाँ रहेको छ र कुल निष्कासन रकम 8 करोड 50 लाख रुपियाँ यो कम्पनीको रहेको छ। त्यसै गरी बिक्री प्रबन्धकको रूपमा चाहिँ ग्लोबल आयामी क्यापिटल लिमिटेड रहेको छ। त्यसै गरी अर्को रहेको छ एभरेस्ट कलर लिमिटेड। कुल सेयर इकाइ चाहिँ 7,90,000 यसको चाहिँ कुल सेयर इकाइ रहेको छ र अङ्कित मूल्य कति रहेको छ? 100 रुपियाँ यसको अङ्कित मूल्य रहेको छ र कुल निष्कासन रकम कति रहेको छ? 7 करोड 90 लाख रुपियाँ यसको चाहिँ कुल निष्कासन को रकम रहिरहेको छ। त्यसै गरी बिक्री प्रबन्धकको रूपमा चाहिँ के रहेको छ त भन्दा हाम्रो कुन रहेको छ? मुक्तिनाथ क्यापिटल लिमिटेड यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ यहाँ रहिरहेको छ। अब यस पछाडि आज हामी अर्को अलि हेर्छौँ भने चाहिँ यी तिनवटै कम्पनीको अङ्कित मूल्य 100 रुपियाँका दरले चाहिँ सेयर निष्कासन गर्नेछ र इच्छुक लगानीकर्ताहरूले सियासवा प्रणाली मार्फत चाहिँ आइपिओमा लगानी दिन सक्नेछन् है त साथीहरू। ल त हजुरहरूले आजको भिडियो हेरेर के के कुराहरू बुझ्नुभयो, के के कुराहरू बुझ्नु भएन, सबै कुराहरू चाहिँ कमेन्ट गर्नुहोला, जसले गर्दा हामीले फेरि पनि नयाँ नयाँ भिडियोहरू लिएर चाहिँ हजुरहरू सामु उपस्थित हुन पाऊँ। हजुरहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि हजुरको सल्लाह सुझावको अपेक्षा गरिरहेको छु, जसले गर्दा हामीलाई चाहिँ एकदमै सजिलो हुनेछ है त।